साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। सधैँ चाहिँ आज पनि हजुरहरू सामु चाहिँ सहरिया बुहारीको केही तिता मिठा कुराहरू लिएर आएकी छु। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला है। गर्नुहुन्छ भने अब एकदमै आशा लिएकी छु र विश्वास पनि छ। धेरैभन्दा धेरै माया गरिरहनु भएको छ हजुरहरूले हामीलाई। र यस्तै माया साथ सपोर्टको चाहिँ सदाबाकै सदा सदाबार चाहिँ हामी आशा गरिरहेछौँ। सधैँभरि माया गरिदिनु होला। खोइ मेरो मासुले न त यहाँ आज चिसो चिसो मौसममा होइन, म चाहिँ कामबाट आउँदै थिएँ।
टाटा
कामबाट आउँदा आउँदै पानी परेर पानीले भिजेँ। अहिलेको मौसम त हजुरहरूलाई थाहै छ होइन, एकदमै मौसम चिसो चिसो भइराखेको छ। हावाहुरी बतास पानी आइराखेको कारणले म चाहिँ यसो तातो तातो सुप बनाएर खाऊँ भनेर यसो मासु र चिउरा खाँदैछु।
खोइ
अहिले चाहिँ मासु पाक्दैछ, भित्र पस्छ मासुको डल्लो।
यहाँको डल्लो खोइ डल्लो
अनि त्यहाँबाट साथीहरू होइन, हाम्रो सहरिया बुहारीको 118 भाग आइसकेको छ। पक्कै पनि हजुरहरूले हेर्नु पनि भएको छ। यदि हेर्नु भएको छैन भने तुरुन्तै गएर हेर्नु होला। थोरै छोटो मिठो 1 घन्टा समय निकाल्यो भने पनि पुग्छ, आधी घन्टा निकाल्यो भने पनि पुग्छ। तर हजुरहरूले हामीलाई माया गरिरहनु भएको छ। यस्तै माया साथ सपोर्टको सधैँभरि सधैँभरि आशा राख्नेछु। र म चाहिँ आज भित्रै बसेर चाहिँ भिडियो बनाउँदैछु, किनभने बाहिर जाने वातावरण छैन, हावा हुन्डरी बतास चलिराखेको छ र म मासु चपाउनु पनि गाह्रो भइरहेको छ मलाई चाहिँ। अब के भन्नु, खाने मुखले खोजिहाल्छ।
राख्ने हो।
मेरो तरकारी के भएछ हेर्छु है त, तापनि बोल्दा बोल्दै हजुरहरूसँग
बढ्यो भने
के गर्ने, सानै छ परिवार, सानै छ जान, तरकारी पनि थोरै पाक्छ। यस्तै हो साथीहरू होइन। सो हजुरहरूसँग चाहिँ मैले के कुरा गर्न आएँ कि भने होइन, हाम्रो सहरिया बुहारीको 118 भागमा चाहिँ के के भएको छ भन्ने कुराहरू म जानकारी गराउँछु र त्यसको छोटो मिठो केही कुराहरू पनि गर्छु र आउने 19 भागमा के के होला त भन्ने कुराहरू पनि जानकारी गराउन चाहन्छु।
पत्रकार
थोरै सबै कुरा भन्यो भने त होइन हजुरहरूले पक्कै पनि भिडियो गएर हेर्नुहुन्न। सो अनि हाम्रो 118 भागमा चाहिँ यता बसन्ते र बसन्तेको बुढी ऋतु चाहिँ डिस्कस परिराखेको छ होइन।
पिटु
अनि यता हाम्रो विक्रमसँग चाहिँ बोलचाल पनि छैन ऋतुको।
पिटु
ऋतु पनि अब सन्की सन्की भएकी छिन्, अहिले मसँग नमिल्ने भइसकेकी छिन्।
पिटु
को कस्तो, को आफ्नो को पराई भन्ने कुरा उसले चिनिसकेकी छिन् होइन, मलाई पराई बनाइसकेकी छिन् ऋतुले।
पिटु
ठिकै छ, नो प्रब्लम, इङ्ग्लिस पनि आउँछ अलिअलि।
पिटु
अनि अब के गर्ने होइन, ऋतुले मलाई अब मैले चाहिँ नबोल, मैले यहाँ के बोलिरहेको छु यार, मलाई डिस्टर्ब गर्छस्।
बिहे गर्ने।
अनि त्यहाँबाट ऋतुले चाहिँ सासू ससुरालाई स्वीकार्न खोजेकी छिन्, तर मैले स्वीकार्न खोजेकी छैन। त्यो भएको कारणले ऋतु पनि मसँग ठसक्क रिसाएकी छिन्। रिसाए पनि बालै फरर साथीहरू। यता अर्को कुरा चाहिँ के छ भने नि साथीहरू, यता इन्द्र चाहिँ भने मधुको पछि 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 लागेर मधुले त्यत्रो इग्नोर गरिरहेछ, गाली गरिरहेछ र पनि के गर्नु र मधु भनेर त्यसलाई बदला लिन त छ इन्द्रलाई होइन। मधुको कुरा के भनेर मधुलाई रिस उठाएर मधुले कुन दिन राम धुलाई गर्छ होला इन्द्रेको। इन्द्रे कहिले नसुध्रिने भए। हजुरहरूलाई के कस्तो लाग्छ त्यो त थाहा छैन मलाई, तर इन्द्रे चाहिँ नसुध्रिने मान्छे नै रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेकी छु। र यता मधु चाहिँ एकदमै रिसाएकी छिन् इन्द्रेसँग होइन। अब मधुको बासँग पनि इन्द्रे जस्तो मान्छेसँग तपाईँले मलाई बिहाको कुरा गरिदिनु भयो भनेर गुनासो गरेकी छिन् मधुले। र यसपालि चाहिँ मधुले भने चाहिँ एकदमै मिठो कुरा गरेकी छिन्, मलाई पनि चित्त बुझ्या। यता अब जे भए पनि होइन ऋतुलाई सपोर्ट गरेकी छिन्। अब बसन्तेको नहुँदा बिहे भइहाल्यो, अब म टाढा हुनुपर्छ भनेर उसले सकि नसकी आफ्नो मनलाई चाहिँ कठोर बनाउने कोसिस गरिरहेको छ। त्यो कोसिसमा, त्यो प्रयासमा ऊ सफल हुन्छ कि हुँदैन भन्ने कुरा हामीले हेर्न बाँकी नै छ साथीहरू। हजुरहरूले माया गरेर हेरिरहनु होला। अनि यता अब शिशिरले चाहिँ महिना के अरे दिनमा एकचोटि बोल्नु भनेको कारणले चाहिँ अब बसन्तेको बुढी चाहिँ रिसाइराखेको छ ऋतु होइन। अब यिनीहरूको बोलचाल कहिले होला थाहा छैन। ऋतु पनि अल्टर अल्टर भएकी छिन् आजभोलि, अब के भन्ने होइन। अब मलाई पनि ए को आफ्नो को पराई भन्ने कुरा मैले जानेकी छु भनेर भित्र छिरेकी छिन्। म पनि गएर उसँग कुरा गर्दा अब मलाई त मन पर्दैन, सासू ससुरा त मनै पर्दैन। ल मलाई तुच्छ भने पनि भनुन्, जे जे भने पनि भनुन्। अब किनभने सबैको मन एउटै हुन्छ भन्ने हुन्न नि साथीहरू, होइन? अब मलाई मन पर्दैन त के भयो त? त्यो मन पर्नै पर्छ भन्ने कुरा जबरजस्ती गरेर हुन्छ त? ऊ बेलामै छुटेको हामी त अब सासू ससुरा पाल्ने कुरो त अब त्यो परकै कुरा हो। त्यो पनि यत्रो बालाको बच्चालाई छोडेर पहिला जाने सासूलाई पनि मैले रुचाउँदी हो त म त्यस्तो खालको चाहिँ छैन साथीहरू, होइन? यो चाहिँ रियलमा पनि हो है, मेरो रियल जस्तै त्यो क्यारेक्टर भयो, साँच्चै रियलमा पनि म चाहिँ त्यो मन पराउँदिनँ। पहिला जानु छ भने बच्चै बोकेर जाने, त्यस्तो चाहिँ मनपर्छ है फेरि, होइन? जिन्दगी त चलाउनु पऱ्यो, घरबार चलाउनु पऱ्यो, जिन्दगी लामो छ, बिताउनु पऱ्यो, एक्लै जिन्दगी त कट्दैन। तर बच्चै लिएर जाने, स्वीकार्दैन त्यसलाई छोडिदिने, के भयो र? मेरो सोच चाहिँ त्यो हो, होइन? बच्चा लालाबाला छोडेर चाहिँ पहिला जानु ठिक लागेन मलाई चाहिँ। त्यो भएको कारणले मैले सासूलाई स्वीकार्दिनँ। र यता अब के भन्छ अरे, शिशिरले मेरो मन दुखाएको छ। जे भए पनि मैले त्यसलाई सानैदेखि हुर्काएँ बढाएँ छोरा भनेर, होइन? त्यत्रा कुराहरू पढाएँ, तर उसले अहिले आएर मलाई लात हानेर भाउजू भनेर रुवाएर हिँडेको छ। तर पनि केही छैन साथीहरू, होइन? यस्तै हो, आफ्नो कोखबाट जन्मेको त आफ्नो हुँदैन भने अर्काको कोखबाट जन्मेको मान्छे झन् कसरी आफ्नो हुन्छ र? मैले चाहिँ त्यति बुझेकी छु, अब बुझ्दैछु, बुझ्नु पर्यो, होइन? बाध्यता छ, माया त लाग्छ आफूले हुर्काइसकेपछि, होइन? एउटा जनावरको त माया लाग्छ भने मान्छे हो। र यता चाहिँ फेरि के भएको छ भने नि साथीहरू, होइन? अब मधुले चाहिँ बसन्ते टोलाएरै बसेको होला, मेरो यादमा तडपेर बसेको होला भनेर कल गरेकी छिन्। तर त्यो कल फर्स्टचोटि उठाएन ऋतुले, सेकेन्डचोटि उठाई ऋतुले, तर सुनेर बसी। तर त्यो सुन्दा सुन्दै मधुको कुराले ऋतुको मन यति रोएको छ र ऋतु यति रोकी छिन् बरा। त्यो रुँदा चाहिँ फेरि उता मधुले चाहिँ बसन्ते रोयो भने नरौ न बसन्ते नरौ न भने है। अनि त्यति धेरै ऋतु रुनुपर्ने हो कि होइन त साथीहरू? हजुरहरू आफै भन्नुहोला है। ऋतु त्यहाँनिर धेरै नै रुएकी छिन्, होइन? हुन त उसलाई पनि अब शत्रु जस्तो मानेको मधुलाई ऋतुले अहिले आएर मधुले चाहिँ उसकै सपोर्टमा बोलेको सुन्दा उसलाई खुसीको आँसु झर्या होला, होइन? र यस्तो जोडी मैले किन छुटाइछु, मलाई पाप लाग्ने भयो भनेर ऋतुको आफ्नो सकारात्मक सोचले सोचेकी छिन् ऋतुले चाहिँ, होइन? उसको चाहिँ एकदम सकारात्मक सोच छ, नकारात्मक छैन। सो त्यो भएको कारणले बिचारीलाई आँसु आएको हुनसक्छ। र यता मधु भने मक्खै परेर बोलेकी छिन् यता बसन्ते भनेर। अब सधैँभरि फोन बसन्तेसँगै पनि त हुँदैन नि त, होइन? वास्तवमा भन्ने हो भने अब कोही बेला टोइलेट गइन्छ, कोही बेला घरबाट बाहिर गइन्छ, अब मोबाइल त सँगसँगै बोकेर कहिलेकाहीँ हिँडिन्न, त्यति बेला जो कोहीले पनि उठाउन सक्छ र आफ्नो परिवारले त उठाउने नै भइगयो। अब त्यस्तै ऋतुले उठाएकी छिन्। उठाउँदा चाहिँ उसले चाहिँ अब बसन्ते हो कि होइन भनेर नबुझिकन परर बोली, होइन? बोल्दाखेरि लास्टमा ऋतु परी। र ऋतुले सबै कुरा सुनिसकेपछि अब मधुलाई उसले पोजिटिभ हिसाबले लिन्छ, नेगेटिभ लिँदैन, राम्रो तरिकाले बुझ्छिन्, राम्रो तरिकाले बुझेकी छिन्। अब मधुले पो के गर्ला? अब बसन्तेलाई सम्झाएको हो, बसन्ते परेन, ऋतु पर्यो। अब बसन्तेले मधुलाई के भन्ला, अब मधुले बसन्तेलाई के भन्ला? यो कुरा बुझ्नको लागि चाहिँ हजुरहरूले पक्कै पनि 118 नै 119 भाग कुर्नै पर्ने हुन्छ। र अब ऋतुसँगको कुराकानी त्यस्तो भएको छ। पक्कै पनि ऋतुले पनि अब नेगेटिभ नसोच्ला मधुलाई, होइन? मधु पनि बिचरा पीडित नै छ। त्यत्रो समय घरमा आई बसी खाई खेली, होइन? अब चटक्कै भुल्न त कहाँ सक्छ र, गाह्रो छ नि, होइन? फेरि अहिलेको समय के छ भने बिहा अगाडि नै रिलेसनसिप रे क्या, अनि त्यसलाई के पनि भन्दो रहेछ, लिभिङ टुगेदर। यो भन्न पनि आउन्न साथीहरू मलाई।
हो त्यस्तो खालको जस्तै भयो हाम्रो मधु र बसन्तेको चाहिँ त्यस्तो भएर छुट्या जस्तो जस्तो भयो होइन। त्यस्तो चाहिँ नभनौँ, त्यस्तो नराम्रो त नभनौँ। अब त्यस्तो त्यस्तै सँगै बसे एउटै घरको एउटै छतमा मुनि बसिसकेपछि त्यस्तै भएको कारणले चाहिँ अब मधुले चाहिँ बसन्तेलाई भुल्न एकदमै गाह्रो भइराखेको जस्तो चाहिँ मलाई लाग्छ जहाँसम्म होइन। र साथीहरू, अब हाम्रो 119 भागमा चाहिँ कस्तो कस्तो आउला, के के आउला, सहरिया बुहारी कतिजनाले, कतिजना त के भनौँ 3-4 लाखजनाले हेरिरहनु भएको छ, धेरैभन्दा धेरै माया दिनुभएको छ। योभन्दा अझ धेरै मायाको आशामा चाहिँ छौँ। हामीलाई जति माया गरे पनि हामीलाई कहिले नपुग्ने, माग्नेको झोली कहिले पनि भरिन्न रे, दिनेको चाहिँ सर्वस्व रितिसकेको हुन्छ भन्ने कुराहरू चाहिँ उखान टुक्का पनि थिए। त्यस्तै हामी चाहिँ जति भए पनि मागिरहेछौँ। अब हामी माग्ने काम हो, हजुरहरूले दिने कुरा हो होइन, माया दिने कुरा हो, अरू त केही पनि दिनु पर्दैन हामीलाई। थोरै समय र माया गरेर हेरिदिनु भयो भने त्यति भए पुग्यो हामीलाई। र मलाई यो मेरो अहिले भएको रन्जिता तामाङ अफिसियल च्यानलमा पनि जति पनि माया गर्नुभएको छ हजुरहरूलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो सुटिङ केही दिनपछि हुँदैछ, अहिले हाम्रो ब्याक छ, सुटिङ छैन, एक महिना लगभग एक महिना भयो हाम्रो सुटिङ भइराखेको छैन। हामीले चाहिँ योभन्दा अगाडि नै सुटिङ गरिसकेको थियौँ र अहिले चाहिँ रेस्ट गर्न पाइरहेछौँ। र म पनि कामतिर एकदमै बिजी छु साथीहरू, शनिबार बाहेक म छुट्टी मिल्दैन मेरो चाहिँ, त्यो भएको कारणले एकदमै बिजी बिजी समयमा समय निकालेर हजुरहरू सामु हामी भिडियो लिएर आउने गर्छौँ। अनि हजुरहरूले माया गरिदिनु भएन भने त हामी त के अर्थै भएन नि होइन। त्यो भएर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्टमा आएर लेखिदिनु होला। र हाम्रो कमी कमजोरी के के छ, सुधार्नुपर्ने केही कुराहरू छ भने हजुरहरूले भन्न सक्नुहुन्छ। सबैभन्दा ठुलो कुरो हामीलाई हजुरहरूको जिज्ञासा अनि प्रतिक्रिया, सल्लाह सुझावको एकदमै धेरै जरुरी पर्छ, किनभने अब हजुरहरूकै चाहना अनुसार हामीले भिडियो बनाउने हो। हजुरहरू सामु हामीले भिडियो लिएर हजुरहरूको इच्छा विपरीतको आइयो भने हजुरहरूले रुचाउनुहुन्न, माया गरिदिनुहुन्न भन्ने कुरा हामीलाई जानकारी छ। त्यो भएको कारणले हजुरहरूको इच्छा चाहनाहरू हाम्रो सहरिया बुहारीको सञ्जीवनी युट्युब च्यानलमा पनि गएर भन्न सक्नुहुन्छ र मेरो रन्जिता तामाङ अफिसियलमा पनि आएर भन्न सक्नुहुन्छ। र आजको लागि चाहिँ हजुरहरूलाई पनि आफ्नो ठाउँमा सन्चो सुबिस्ता अनि एकदम केयरफुल भएर बस्नुहोला। अहिले जताततै मौसम परिवर्तन भइराखेको कारणले गर्दाखेरि धुलो धुवाँ उड्ने होइन, अनि सँगसँगै अब वायु प्रदूषणहरू पनि धेरै बढेको छ। त्यसैले रुगा मार्की ज्वरो सबैलाई आइराखेको छ। त्यसैले हजुरहरू सबैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना, आफ्नो ठाउँमा राम्रो गरेर बस्नुहोला। म पनि अस्ति 4-5 दिन सुतेर उठेँ, एकदमै गाह्रो भइरहेछ। यता सबैजनालाई बिमारी भइरहेको छ र मौसम पनि अहिले गाडाङ गुडुङ गर्ने, हावा हुन्डरी चल्ने, पानी आउने यस्तो यस्तो भइरहेको छ। सो साथीहरू, हजुरहरूलाई यति भन्दै हामीलाई माया गरिदिनु भन्दै अहिलेको लागि चाहिँ म पनि खाना खान्छु। बाई बाई साथीहरू, गुड नाइट।